चाहिँ जानकारी कसरी के भयो है भएको छ? बसेर बोल्नु।
बसेरै गर्नु बस्नु।
उठ्दा सहिलो होला नि त।
टक्नु पर्यो के भयो?
ल सुरु गर्नुहोस्।
भएन है?
भयो।
मिलेन?
नमस्कार, मेरो नाम के अरे मिनामाया सार्की। म काउसती 3 मा बस्छु अनि मेरो बहिनी हो तिलमाया सार्की, मलेसिया गएको। हामीसित सम्पर्क चाहिँ 26 गते वैशाखको बुधबार हामीसित 3 बजीसम्म सम्पर्क भएको थियो। त्यहाँबाटको हामी सम्पर्क भएन। अनि नभएपछि त्यसको एक हप्ता अर्को बुधबार हामीलाई तेरो मान्छे मारिएको छ भनेर हामीलाई जानकारी आयो मलेसियाबाट। अनि हामीले त्यही तत्कालै न आप्रवास केन्द्रमा अब डकुमेन्टहरू के के गर्नुपर्छ त्यो अनुसारले हामी त्यहाँ आप्रवास केन्द्रमा आइहालियो, आएर पठाइयो। अनि पठाएपछि अब हामीले अब त्यति डकुमेन्टहरू वहाँ पुगेपछि हामीले के भन्यो भने अब आउला कहिले आउँछ सब भनेर बस्दाखेरिमा के भयो भने कहिले 3 महिना भन्ने, कहिले 2 महिना भन्ने, अनि कहिले 6 महिना भन्ने गर्दा गर्दा अनि त्यहाँबाट झन् पछि त के भयो भने तपाईँको मान्छेको अब सब चिन्नको लागि चाहिँ के अरे ऊ गर्न डिएनए टेस्ट गर्नुपर्छ भन्ने जानकारी हामीलाई आयो। हामी त्यसको लागि पनि एकदम पर्खाइमा बसियो, तर अहिले अब त्यो जानकारी पनि आएन। त्यहाँ फेरि खबर केही जानकारी पाइन्छ कि सूचना भनेर फेरि हामीले फेरि फोन लगाउँदाखेरिमा हामीलाई के आयो भने के अरे तपाईँको मान्छेको फोटो हेर्ने लायकको छैन भनेर जानकारी आउँदाखेरि मैले हाम्रो मान्छेको फोटो हामी एउटा अनुहार हेर्ने लायकको नभए पनि एउटा केही न केही चिन्हले हामीले चिन्छौँ, प्रुफ पठाउनुहोस्, नत्र भने हामीले हाम्रो मान्छे किन मारियो भनेर हामीलाई जानकारी आयो। त्यही तत्कालले फेरि हामीलाई किन प्रुफ आएन भन्ने मैले जानकारी दिँदाखेरिमा मलाई मेरो बहिनीको सबको फोटो आयो। फोटो आएपछि हामी परिवारले सबैले चिन्यो, किनभने नेपालबाट लगेकै कपडामै मारिएको छ। अनि हामीले हाम्रो मान्छेको फोटो चिन्यो। चिनेपछि हामीले फेरि के जानकारी दियो भने अब के गर्नुपर्छ भनेर हामीले फेरि दूतावासमै अनि हसौरा 4 को के भन्छ उमा वाडामा फेरि हामीले सिफारिस बनाइयो होइन। अनि बनाएर पठाएपछि पनि अझै आउन सकेन, किनभने अहिले त अब 10 महिना भइसक्यो। अब उसको बच्ची छ, मान्छे त मारियो मारियो, अब बच्ची छ, त्यो बच्चीले केही पाउने आइसर पनि गुम्छ कि भन्ने हामीलाई लाग्यो। अनि पाऊँ भन्न चाहन्छु।
केमा काम गर्नुहुँदो रहेछ उहाँ, के थियो? त्यसो ठिकै थियो,
कम्पनी हो काम त, कम्पनी हो काम त।
कुराहरू भइरहेको थियो, ठिकै थियो अवस्था होइन?
हजुर अँ भइरहेको थियो।
नानीको बुवा हुनुहुन्न?
बच्चीको बुवा हुनुहुन्छ, डिभोर्स भएको हो।
ए, कति महिना?
डिभोर्स भइसकेपछि जानुभएको हो कि पछि भयो नि?
हजुर, डिभोर्स भएपछि मात्रै गएको हो।
पहिलोचोटि हो विदेश जानुभएको उहाँ?
हजुर, पहिलोचोटि हो।
कति महिना जति भएको थियो?
पुसले ठ्याक्कै 2 वर्ष हुन्थ्यो भने जेठको अन्तिममै मारियो, अझै वैशाखको अन्तिममै मारियो।
अनि नानी कतिमा पढ्छ?
नानी युकेजी, हजुर, लुम्बिनी बोर्डिङमा।
एउटा एउटा मात्रै हो?
कति वर्षकी हो नानी?
हजुर, यही यो 7 वर्ष लाग्यो।
अनि केले रोकिया रहेछ त कागजहरू ल्याउन, त्यो पैसा, त्यो क्षतिपूर्ति बाबत
अब खै केले रोकिएको हो सर, अब हामीलाई त अब हुन्छ हुन्छ भन्ने, जति बेला पनि हामी पर्खाइमा बसिरहने, हुन्छ हुन्छ भन्ने गर्दा गर्दा अब यसै गरेरै हल्लाइरहेको छ।
कसले हो हुन्छ हुन्छ भनेको तपाईँलाई?
अब दूतावासबाट सरहरूले भन्नुहुन्छ, मैले त्यहीँ कन्ट्याक्ट गरिरहन्छु नि त।
उहाँकै आमा?
हो,
आमा चाहिँ।
ए।
आमाको नाम के हो?
आमाको धनमाया।
धनमाया। कति वर्ष हुनुभयो नि?
हजुर, आमा 11 साले हो के अरे।
ए।
अहिले नानी हजुर घर बस्ने कि आमा?
हजुर, मैसितै जन्मिएको हो। अनि 5जना दिदीबहिनी 2 दाजुभाइ हो।
हजुर,
अब दाइ पनि बित्नु आयो, दिदी पनि बित्नु आयो। अब अहिले हामी माइली दिदी र म भाइ छौँ, अनि बहिनी पनि बित्यो।
हस्।